नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला प्रचण्ड-माधव समूह, नेकपाको प्रचण्ड-माधव समूहले माघ 22 गते नेपाल बन्दको आह्वान गरेको छ। त तपाईहरुलाई थाहै छ, माघ 23 गते नारायणहिटी सङ्ग्रहालय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो इच्छा अनुसार त्यहाँ मञ्च बनाएर 2 लाख मान्छेहरूलाई सभामा सम्बोधन गर्छु भन्नुभएको छ। तर त्यसकै पूर्व सन्ध्यामा नेपाल बन्दको आह्वान यति बेला किन गर्ने, यसको प्रमुख उद्देश्य के हो? र प्रचण्ड-माधव समूहले भन्दै आइरहनु भएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको अधिनायकवादको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा, उहाँको शैलीको विरुद्धमा हामी आँधी बेहेरी ल्याउँछौँ सडकबाट। त्यसकै परिणामस्वरूप के नेपाल बन्दको आह्वान गरिएको हो वा अरू के के कारण छ? आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता अनिल शर्मा। शर्माजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
नेपाल बन्दको आह्वान गर्नुभयो नि, किन गर्नुभयो?
नेपाल बन्दको आह्वान प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम, जसलाई नेपाली जनताले अस्वीकार गरेका छन् र उहाँले त्यो असंवैधानिक कदमलाई फेरि प्रोत्साहन गर्दै संसद नभएको बेला संसदलाई विगत
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको विरुद्धमा नेपाल बन्दको आह्वान हो।
अवश्य
उहाँले गरेका जति पनि गतिविधिहरू छन्,
र त्यसलाई पनि आज म तपाईँलाई भन्दैछु हैन, असंवैधानिक कदमलाई पनि अझै थप बढुवा दिँदै उहाँले संवैधानिक आयोगका नियुक्तिहरू जसरी असंवैधानिक उहाँले गर्नुभएको थियो र त्यसलाई झन् शपथ खुवाएर उहाँले लिगलाइज गर्न
अध्यादेशमा टेकेर संवैधानिक परिषदले सिफारिस गर्यो, राष्ट्रपतिले स्वीकार गर्नुभयो, शपथ खाइसके।
हो त्यो
यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तदेखि लिएर विभिन्न आयोगका सदस्यहरू, पदाधिकारी परेका छन्। त्यसको पनि विरोध हो।
त्यसकै विरोधको लागि खास आज घोषणा गरेको बन्द हो।
तपाईँहरूले घोषणा गर्नुभएको छ नेपाल बन्दको। तपाईँहरूले यो पनि भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीको यो शैलीको विरुद्धमा अब हामी यसरी सडक सङ्घर्ष गर्छौँ, घुँडा टेकाउँछौँ, आँधी बेरी आउँछ भन्दै हुन्थ्यो। यो आँधी बेरीको पहिलो झट्का हो, एक झट्का हो यो नेपाल बन्द। किन नेपाल बन्द हामीले बिर्सिसकेका थियौँ, फेरि तपाईँहरूले स्मरण गराउँदै हुनुहुन्छ।
यो हामीले खास स्मरण गराएको होइन। यो देशमा नेपाल बन्द नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्ने र नेपाली जनताका चाहनालाई सम्बोधन गर्ने, संविधान मार्फत ती सबै कुरालाई लिगलाइज गर्ने, व्यवस्थित गर्ने, नेपाली जनतालाई अब शान्तिको एउटा साथ दिने उद्देश्यसहित पहिला नेपाल बन्द हुन्थे र त्यो कुरा पुरा भइसकेपछि हामी सबैले अब नेपालका बन्द र आन्दोलनहरू सिद्धिएका छन् र नेपाल समृद्धि प्रगतिको एउटा प्रगतिको एउटा यात्रामा जान्छ भनेर सोचिरहेको बेला, त्यही सोचिरहेको बेला म तपाईँको उत्तर दिँदैछु, त्यही सोचिरहेको बेला हाम्रै पार्टीको अध्यक्ष भइरहँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानलाई हैन जसरी उहाँले चाहिँ बलात् गर्नुभयो, नेपालको संविधानलाई उहाँले च्यात्ने प्रयत्न गर्नुभयो, प्वाल पार्ने प्रयत्न गर्नुभयो, जनताले लडेर ल्याएको संविधानलाई उहाँले ध्वस्त बनाउने प्रयत्न गर्नुभयो, त्यसलाई जोगाउन, त्यसको रक्षा गर्न हामीसँग अब त्यो सडक, त्यो जनताको हैन जनताको सहभागिता, जनताको चाहना, जनताको अपेक्षालाई जोगाउने त्यो संविधानलाई फेरि रक्षा गर्नको लागि जनताको बिचमा जानु पर्यो।
अनि फेरि किन सुरु गर्नुभयो तपाईँले? त्यो त फेरि किन सुरु गर्नुभयो शर्माजी? फेरि सुरु किन भयो?
त्यसको एउटा कार्यक्रमको रूप भनेको नेपाल बन्दको रूपमा भएको छ।
तर तपाईँलाई राम्रोसँग थाहा छ, माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणहिटी सङ्ग्रहालय अगाडिको मञ्चबाट 2 लाख मान्छेलाई सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले तपाईँहरूलाई भन्नुभयो, तपाईँले 1 लाख मान्छे उतार्छु भन्दा त्यो त रत्न पार्कमा सिसी बेच्नेका वरपर पनि त्यतिका मान्छे हुन्छन्। वास्तवमा सभामा कति मान्छे हुन्छन् 23 गते थाहा हुन्छ काठमाडौँमा, र 2 लाख मान्छे आउँछन् भनेर उहाँले भन्नुभएको थियो। त्यसैलाई तपाईँले मिनिमाइज गर्न अथवा त्यहाँ केही कतै अवरोध गर्ने तपाईँहरूको यो खालको उद्देश्य हो? पूर्व सन्ध्यामा किन गर्नुभयो भन्नुहोस् त?
मलाई त त्यो केही पनि होइन, उहाँको सभालाई मिनिमाइज गर्न हामीलाई जरुरी नै छैन।
तर पूर्व सन्ध्यामा गर्नुभयो नि, 23 गते कार्यक्रम छ, 22 गते नेपाल बन्द किन गर्नुभयो भन्नुहोस् त?
स्पष्ट पूर्व सन्ध्यामा तपाईँ यस होइन, हामीले उहाँले त घोषणा अस्ति नै गरेको हो नि, त्यस हिसाबले घोषणा गरेका होइन। उहाँले चालेको असंवैधानिक कदम आफैले विघटन आफूलाई गरेर होइन, जसले संवैधानिक एउटा त्यो एउटा आयोगहरू, संवैधानिक निकायहरू जस्तो ठाउँहरूमा उहाँले फेरि होइन आफैले संविधानलाई मिचेर होइन यस्तो खालको नियुक्ति गर्नुभयो जहाँ परम्पराको हिसाबले पनि यस्ता केयरटेकर सरकार उहाँकै हिसाबले भन्यो भने केयरटेकर सरकारले त्यो नियुक्ति गर्न सक्दैन थियो
अनि ठिक छ, तपाईँले 24 गते पनि गर्न सक्नुहुन्थ्यो नि शर्माजी। सुन्नुहोस् न, तपाईँले 24 गते गर्न सक्नुहुन्थ्यो नि, तपाईँले 22 गते किन गर्नुभयो भन्नुहोस् त?
होइन। उहाँले आज गर्दाखेरि यसको रिएक्सन तुरन्त दिनुपर्छ। 22 गते 24 गते अरू कार्यक्रम हुन्छन् नि, उहाँले आज जसरी गरिसकेपछि यसको तुरन्त रियाक्सन गर्नुहुन्छ, यसलाई रोकाउनको लागि हामीले जनतालाई बोलाउनुपर्छ, आह्वान गर्नुपर्छ, जनतालाई हामीले जागरण बनाउनु, यसको कुराको सन्देश होइन हामीले प्रचार गर्नुपर्छ। त्यस कारण उहाँको सभासँग म के भन्छु भने उहाँको सभा 2 लाख कि 2 करोड 2.5 3 करोड भएको ठाउँमा 2 लाख एउटा सरकार भएर प्रधानमन्त्री भएर सारा देशको स्रोत साधन परिचालन गरेर गर्दा 2 लाख किन? उहाँले त मलाई लाग्छ 10, 15, 20 लाख गराए हुन्छ नि, कसरी स्वतःस्फूर्त आउँछ?
किन स्वतःस्फूर्त आउँदैनन् मान्छे? तर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ, मैले असाध्यै राम्रो काम गरेँ, गर्न खोज्दै थिएँ, साथीहरूले काम गर्नै दिएनन्, मान्छेहरू कति आकर्षित छन्, त्यही आकर्षण स्वरूप 2 लाख मान्छे आउँदैछ।
उहाँले ठिक छ, उहाँले आफ्नो तर्फबाट आफ्ना लजिकहरू राख्नु होला होइन। मैले के भन्छु भने काम गर्न नदिएकोमा छुट्टै तपाईँसँग कुरा गर्छु होइन, त्यो पनि एउटा पोइन्ट होला। म के भन्छु भने उहाँले गर्न खोजेको सभा होइन, उहाँले आफ्ना कर्मचारीलाई निर्देशन गर्नुभएको छ, खेलकुद परिषदको बैठकमा गएर भन्नुभएको छ, कर्मचारी नै 1-1.5 लाख कति कर्मचारी छन्, पुलिस सेना सबै गर्दा त्यसै उहाँको आदेशलाई मान्यो भने त 2 लाख त यसै पनि आउला नि, के ठुलो कुरो मान्नुहुन्छ होइन?
ए 2 लाख आउनेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
होइन दुई होइन, मलाई लाग्छ होइन त्यस्तो लेभलले आह्वान गर्दै गर्दा हिजो यो केपीको कुरै भएन नि। तपाईँले हिजो त तपाईँले चाहिँ पञ्चायतकालमा पञ्चर्यालीका कुरा थुप्रैले यसलाई पञ्चर्यालीको रूपमा होइन परिभाषित गरिरहेका छन्। पञ्चर्यालीमा हो मान्छेहरू लस्कर लाएर गाजा बाजा गाउँठाउँहरू उर्दी लाएर आउँथे होइन। पछाडि तपाईँले ज्ञानेन्द्रले आफ्नो शासनलाई जोगाउनको लागि कतरा कतरा तपाईँ मठ मन्दिर घुम्दै गर्दा वरदेखि परसम्मका लस्करहरू होइन कति हुन्थे मान्छेहरूका होइन, त्यो त हामीले जग जाहेर छ नि।
तर तपाईँले पूर्व सन्ध्यामै गर्नुभयो क्या शर्माजी।
त्यसैले केपी ओलीले आह्वान गरेको यो होइन सभामा होइन मान्छेलाई ल्याउने होइन तपाईँको होइन सत्ता स्रोत साधनको दुरुपयोग गरेर ल्याउने कुरामा 2 लाख मान्छे त सामान्य हो।
तर पनि तपाईँको टाढा टाढाबाट मान्छे आउन सक्छन् सहभागिताको लागि होइन, अब गाडीको प्रयोग हुनसक्छ, यातायातका साधनका प्रयोग हुन सक्छन्, तपाईँहरूले रोकिदिनुहुन्छ, कसरी मान्छे आउँछ?
हामीलाई त्यसलाई रोक्नुपर्ने केही कुरै छैन के।
ए यातायातको साधन चल्न पाउँछ भोलि?
भोलि होइन, भोलि त हामी बन्द गर्दैछौँ। हामीले भोलि यसकारण बन्द, तपाईँलाई म क्लियर के गर्नु, तपाईँलाई म के क्लियर, भोलि
अनि 22 गते यातायातका साधनहरू चल्न पाउँछन् कि पाउँदैन? बन्द के के हो? बन्द यो पनि स्पष्ट गर्नुहोस् है तपाईँहरू, के के बन्द हो, के के छुट हो
बन्द अत्यावश्यक होइन साधनहरू बाहेक सबै कुरा बन्द हो।
भनेको कस्तो हो? एम्बुलेन्स, दमकल, पानी, दुध, प्रेस, अरू अनि जस्तै मानवाधिकारवादी यस्ता वादीहरूका ती चल्छन्, तीदेखि बाहेक सबै ठप्प हो।
एम्बुलेन्स, पानी, दमकल, दुध, प्रेस, अरू अब यस्तै छ हामीसँग थुप्रै लिस्टहरू। त्यो त स्वत सबै त्यो तपाईँ
अनि भनेपछि त्यो त्यहाँ सहभागी हुने व्यक्तिहरू एम्बुलेन्स चढेर आउँछन् त, प्रेसको गाडीमा चढेर आउँछन्, दमकलमा चढेर आउँछन्, तिनीहरूका गाडी त तपाईँहरूले रोक्नुहुने भयो नि त।
भन्नाले कहाँ सहभागी उनीहरू?
यहाँ काठमाडौँमा
कार्यक्रम भोलि होइन नि, उनीहरूको त पर्सि कार्यक्रम हो।
त्यही त हो, एक दिन अगाडि आउनु परेन टाढाका मान्छे शर्माजी, एक दिन अगाडि आउँदैनन्, टाढा टाढाबाट आउनेहरू त त्यसरी आउन सक्छन्, ती मान्छे त रोक्नुभयो नि तपाईँहरूले।
एक दिन अगाडि कहाँ आउनुपर्छ? पर्दैन नि होइन, एक दिन अगाडि आउनु पर्दैन होइन। हामीले तिनीहरूलाई रोक्ने हामीसँग कुनै मनसाय होइन। हाम्रो कुरा के हो भने केपी शर्मा ओलीले कि आफैले घोषणा गरी आफैले विघटन गरी आफ्नै आयु सिद्ध्याएर केयरटेकरको रूपमा छु भनेर घोषणा गर्दै गर्दा उहाँले राज्यका, मलाई कम्प्लिट हुन दिनुहोस्, त्यो स्वत उहाँले त के मान्नु भएको छ र?
तर उहाँले कहाँ मान्नु भएको छ? केयर टेकर मान्नु भएको छैन है फेरि।
उहाँले त केही मान्नु भएकै छैन नि, नीति विधि कानुन मान्ने हो त यो कुरै हुन्थेन। तर यो मान्यतामा रहेको सरकारले ठुला ठुला होइन तपाईँ संवैधानिक नियुक्ति गर्ने, योभन्दा अगाडिका नियुक्तिहरू कतिसम्म पेन्डिङ भए तपाईँको चाहिँ संसदीय सुनवाई समितिले होइन सुनवाई नगर्दाखेरि भने आज उहाँले होइन एकाएक त्यो संविधानका मूल्य मान्यताहरूलाई च्यात्दै जानुभएको छ कि। मैले भनेको त्यो एउटा तपाईँको पुस 5 को कुरा मात्र, पुस 5बाट पनि अगाडिबाट झन् च्यात्ने प्रयत्न गरिरहनु भएको छ, झनै जोगाउनु पर्ने भयो। त्यसको एउटा हाम्रो यो फास्ट रियाक्सनको रूपमा नेपाल बन्दको कार्यक्रम घोषणा गरिएको, त्यो सभासँग कुनै साइनो छैन।
एकदम कडा हुन्छ, बन्द कडा हुन्छ,
आउलान मान्छे जाउलान जाउलान के छ? बन्द त स्वतः तपाईँ कडा कसरी हुन्छ भने स्वतः नेपाली नागरिकहरू, नेपाली जनताहरू जसले नेपालको यो संविधानको मर्म, यस नेपालको संविधानको होइन यो एउटा ऐतिहासिक पृष्ठभूमि जसले बुझेका छन्, यसको औचित्य जसले बुझेका छन्, यसको लागि जो जसले लडेर ल्याएका छन् नि, नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छन्, ती सबै नागरिकहरू यसको अग्नेस्टमा छन् यो कदमको भनेपछि स्वतः त्यो आफै बन्द छ नि। त्यस कारण त्यो त कडा भइहाल्यो नि।
तर गृह प्रशासनले यस्तो बन्दमा कडा एक्सन लिन सक्छ नि खुलाउनको लागि, त्यस्तो भयो भने के हुन्छ?
अब त्यो त उसको कुरा हो, लिन्छ लिँदै आएको छ, यसलाई तपाईँले धेरै ठुलो मान्नै पर्दैन। म कोही पनि तपाईँ मार्फत के भन्छु भने नेपाली जनतालाई के भन्छु भने त्यो त उनीहरूको ड्युटी हिजो गरेको थिएन। तपाईँले
तर मुठभेड हुने खतरा भयो नि त शर्माजी।
मुठभेड सरकारले गर्छ भने हामीले त अब त्यसको प्रतिवाद गर्नुको त के कुरै छैन। हामी त बन्द आह्वान गरेका छौँ, बन्द आह्वान गरेका छौँ।
तपाईँको बन्दको समयमा गृह प्रशासनले प्रहरी परिचालन गरेर अलिकति कडी कडाउ गराउने मुठभेड हुने सम्भावना भएन?
यो मुठभेड त हिजो अस्ति साना तपाईँको नागरिक समाजको आन्दोलनमै मुठभेड गरेन, अब कहाँ यहाँको अरूको कुरा मुठभेड त गरिन खोजिरहेछ, ऊ त मुठभेड गर्न खोजि
तपाईँलाई डर लागेको छैन प्रहरीसँग भोलि मुठभेड गर्ने के गर्नुहुन्छ?
होइन। अब हामी डर त्रास आदि इत्यादिले जनताको अधिकारहरूलाई कुण्ठित हुन दिँदैनौँ कि दिने भएको त यो संविधान यहाँ आउँथ्यो नि। हामी जस्ता मान्छेहरू जसले संविधानको लागि लडे भिडे होइन, सारा मेहनत गरे, कठिनाइ गरे, दुःख पीडा सहे, नेपाली जनताहरू यसमा पुरै सहभागी भएर तपाईँले होइन 62 63 त्यत्रो जनआन्दोलन मान्छेको त्यो सागर कसरी उर्लियो, कसरी तपाईँको लामो 205 वर्षभन्दा लामो होइन तपाईँको शाही शासन उल्टियो होइन, त्यो त्यसै उल्टिएको छ, डर मानेको उल्टिन्थ्यो।
के केपीको डरको कुरा गर्नुहुन्छ हैन? त्यो खालको पुरो सिङ्गो 200 कति वर्षको लिगेसी, उनको त यो तपाईँको 5 वर्ष 5-3 वर्षको लिगेसी हो, त्यो पनि जनताले दिएर पठाएको प्रधानमन्त्री लिगेसी हो। उनी सारा हैन स्रोत साधन शक्ति त्यो हैन पुरै हैन सेना सब पावरहरू सहित भएको त जनताले फालिदियो भने यो त के यो कुरै भयो
अब शर्माजी, अब 23 गतेको पूर्व सन्ध्यामा तपाईँहरूले नेपाल बन्दको आह्वान गर्नुभयो, तपाईँहरूको पनि 28 गते कार्यक्रम छ हो काठमाडौँमा, होइन?
छ
ठुलो कार्यक्रम छ, ठुलै भन्नुभएको छ तपाईँहरूले। अब त्यसै गरी भोलि ओली समूहले, यहाँ त जे पनि हुन्छ, ओली समूहले 27 गते बन्द गरिदियो भने नेपाल बन्द हो भने के हुन्छ?
हैन। उनीहरूले जनताले त्यसको प्रतिकार गर्छन् र आफूलाई आन्दोलनमा सहभागी बनाउँछन्। तपाईँलाई म के भन्छु भने अहिले यहाँ यो कुरा के हो भने प्रतिगमनलाई नेपालको संविधानलाई धुजा धुजा बनाउने, च्यात्ने, सक्ने र आफूले अधिनायकत्व कायम गर्ने एउटा यहाँको बादशाह बन्छु भन्ने एउटा दिवा सपना भन्छु म, सपना देखेर अहिलेको हाम्रो प्रधानमन्त्रीले जुन कदमहरू चालिरहनु भएको छ हैन, यो संविधानको खिलाफमा भइरहेको छ र यसलाई रोक्नको लागि हैन फेरि हाम्रो पार्टीको नेतृत्वमा र अरू थुप्रै पार्टीहरूले आफ्ना आफ्ना ढङ्गले र आज नागरिक समाजले बृहत्तर एउटा आन्दोलनको शङ्खघोष गरिरहेका छन्। यो पार्टीको कुरा मात्रै छैन हैन, यो हामी कोही एउटा पार्टी हैन प्रधानमन्त्रीको विरुद्ध होइन, संविधानलाई उहाँले धुजा धुजा बनाएर जे गर्न खोजेको छ त्यसको रक्षाको लागि हैन हामी त खडा हुन्छौँ त, अनि भाग्छौँ त, लुक्छौँ त, यसो गर्नु होला भन्छौँ त, यसलाई त हामीले के गरिदिन्छौँ भन्दा उहाँहरूका ती हैन सरकारले सरकारी आफ्नो एउटा साधन स्रोतलाई दुरुपयोग गर्दै हैन प्रयोग गरिने सबै कुराहरू हिजो इतिहासमा जे भएका थिए त्यही ढङ्गले तिनी नाङ्गेदार हुन्छन् हैन, तिनी प्रतिवाद हुन्छन्, तिनी सिद्धिन्छन्, त्यही कुरा उनीहरूले फेरि गर्दै गयो भने हुन्छ।
अब हामीले यो बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आमसभा गर्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ, उहाँको उद्देश्य के हुनसक्छ? तपाईँहरूले त केही न केही अनुमान गरिरहनु भएको छ नि, अहिले यतिका कुरा गर्नुहुन्छ तपाईँ, के उद्देश्य हुनसक्छ त?
उहाँको उद्देश्य केही पनि छैन। उहाँको उद्देश्य मसँग यतिका जनता छ, यो छ, मैले चाहिँ ठिक गरेको छु, यो गरेको छु भन्ने एक, अब आफैले आत्मरति लिने।
त्यो कसलाई देखाउने त? त्यो कसलाई देखाउनु भएको त उहाँले? तपाईँहरूलाई देखाउनु भएको होला नि त।
हामीलाई किन देखाउनु पर्यो छ
अहिले त कस्तो दोहोरी चलेको छ हेर्नुहोस् त, टिकटकदेखि लिएर सामाजिक सञ्जालमा गजब गजब आइरहेको छ।
हो। त्यही भएर क्रान्ति र प्रतिक्रान्तिको बिचको दोहोरी भने पनि एउटा लडाइँ हो।
त्यही त तपाईँहरूलाई देखाउन हो उहाँहरूले गरेको।
त्यो त त्यही त हो नि, जनतालाई देखाउने क्या। हामी भने पात्र विशेष पार्टी जनतालाई, अहिले त जनता हेर्नु त कोही पनि
तर विशेष त उहाँको लक्ष्य त, लक्षित त उहाँले त प्रचण्ड, माधव नेपाल, झलनाथ खनाललाई गर्नु भएको छ नि त।
छ। अब त्यो उहाँको प्रवृत्ति, उहाँले दिएका होइन व्यवहार, कुराकानी, उहाँका होइन तर्क, उहाँका होइन उहाँले प्रस्तुत गरिएका सामग्रीहरू होइन उहाँका बोली वचनलाई हेऱ्यो भने होइन तपाईँ आफै स्पष्ट हुनुहुन्छ कि होइन त्यो उहाँले आफ्नो पदमा नेपालको प्रधानमन्त्रीको गरिमामा बसेर गर्न कति मिलेको छ छैन होइन, के गर्नुभएको छ। मैले त धेरै भन्नु उहाँको विषयमा धेरै भित्र जानुपर्छ होला, सबै जनताले यसलाई जजमेन्ट गरिसकेका छ।
तर तपाईँहरूले नि जस्तो अहिले नेपाल बन्दको जुन तपाईँले कुरा गर्नुभयो, एक स्टेप अगाडि बढ्नु भएको छ तपाईँहरू, तर अदालतमा एउटा निर्णय नहुन्जेलसम्म तपाईँहरूले यस्तो गर्न मिल्थ्यो?
अदालतको निर्णय एकदम सुन्नुहोस्,
सबैलाई अहिले अवहेलनाको मुद्दा लागेको छ कि छैन? प्रचण्डलाई लाग्यो, ओलीलाई लाग्यो, अरूहरूलाई पनि लागेको छ, पूर्व प्रधान न्यायाधीशहरूलाई लाग्यो।
म तपाईँलाई अझै के क्लियर गर्छु भने अदालतमा चलिरहेको मुद्दा हुँदा हुँदै संसद पुनर्बहाली गर्नुपर्छ भनेर होइन मुद्दाको बहस चलिरहेको बेला सुनवाई नै नगरेर उहाँले जे झन् संविधानमाथि अर्को संविधानमाथिको यो तपाईँले त्यही नबुझ्नुहोस्, फेरि मैले दोहोऱ्याएर भन्छु, 5 गतेको कदमको अर्को स्टेप उहाँले चालेपछि त्यसलाई त रोक्नु पऱ्यो नि त, जनताको तर्फबाट रोक्नु पऱ्यो। संविधानले के अरे अदालतमा बहस गर्छ, छलफल गर्छ, संविधान व्याख्या गर्छ, आफ्नो ठाउँमा छ। त्यस्तै गर्दै जाने भने त अदालतमा बहस गर्दा गर्दा उहाँले धेरै सारा कुरा सिद्धाइदिनुहुन्छ। त्यसलाई रोक्नको लागि हामी गर्नुपर्ने भयो,
तर कसरी रोक्नुहुन्छ? तपाईँलाई राम्रोसँग थाहा छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा संवैधानिक परिषदको बैठकमा हुनुहुन्थ्यो 30 गतेको बैठकमा।
आन्दोलन हुनुहुन्छ।
मैले मङ्सिर 30को कुरा गर्दैछु र त्यस बेला त्यही बैठकबाट सिफारिस भएको छ, छ कि छैन?
यसलाई यो चाहिँ हाम्रो प्रधानमन्त्री र अहिलेको सरकारले गरेको कृत्यको कुरामा म जाँदै जान्न, तपाईँहरू दुनियाँ सबै जानकार छ। त्यो दिनको उहाँले फिर्ता लिनुभयो होइन, उहाँले समावेदनको कुरा पनि फिर्ता लिने सहमति भयो होइन, केही निर्णय भएको छैन भन्नुभयो। अब यहाँ होइन उहाँले सफेद होइन, हुन त यसमा चाहिँ होइन सम्माननीय होइन प्रधान न्यायाधीशज्यू पनि यहाँ जोडिनु होला होइन, सफेद यसरी उहाँले के ढाँटिरहनु भएको छ कि त त्यही दिन निर्णय नगरेर पछाडि कृत्य गरेर अरू गर्नुभएको छ कि त्यही दिन निर्णय गरेर होइन फेरि के गर्नुभएको छ, सिङ्गो पार्टी अथवा जसबाट निर्वाचित भएर उहाँ जानुभएको छ उहाँलाई ढाँट्नु भएको छ। यो के छ भन्दाखेरि संविधानमाथिको प्रहारकै कुरा हो कि होइन। त्यसो भएको हुनाले हामी के भन्छौँ भने चोलेन्द्र शमशेर हाम्रो श्रीमान जो होइन न्यायाधीश हुनुहुन्छ होइन, उहाँले त संविधान बोल्ने हो नि, उहाँले त संविधानको व्याख्या, संविधान बनाउने होइन के, संविधानले निर्दिष्ट गरेको कुरा संविधानको व्याख्या गर्ने हो। संविधानले के बोलेको थियो, संविधानको मर्म के थियो, यो संविधान अहिले उहाँले गरेका कदमहरूमा त मर्म पनि हेर्नु पर्दैन, सोझै अक्षर हेरे हुन्छ। जो उहाँले पाउनु हुँदैन थियो, नपाएको कुरा गर्नुभएको थियो, प्रक्रियाको कारणले ढिलो भएको छ। यो स्वतः के हुन्छ भन्दाखेरि होइन यदि नेपालमा संविधान मान्यो, संवैधानिक होइन शासन मान्यो, नियम कानुन छ भन्ने मान्यो भने होइन यो चाहिँ के हुन्छ भन्दाखेरि संसद पुनर् होइन बहाली हुन्छ अथवा संसद फिर्ता हुन्छ।
ठिक छ, तर अहिले जुन झमेलाहरू आयो, झमेला त तपाईँहरूले गर्नुभयो नि त। प्रधानमन्त्री ओलीले सिधै भन्नुभएको छैन, जीवनभर सूर्य चिन्हमा निर्वाचन लड्ने म, जीवनभर कहिले पनि सूर्य चिन्हमा निर्वाचन लड्दै नलड्ने साथीहरूले चाहिँ अहिले सूर्य चिन्ह चाहियो भनेर बखेडाबाजी गरिरहेका छन्, निर्वाचन आयोगलाई पनि विवादमा तानिरहेका छन्। भनेपछि त तपाईँहरू जीवनमा सूर्य चिन्हमा निर्वाचनै नलडेको व्यक्तिहरूलाई किन सूर्य चिन्ह चाहियो, अहिले किन यत्रो बखेडाबाजी गर्नु भन्नुहोस् त? तपाईँलाई प्रधानमन्त्री ओलीले त आरोप लाउनु भयो नि यो कुरा,
सूर्य यस्तो हो, प्रधानमन्त्री ओलीले लागेका थुप्रै आरोप छन्। अघिको एउटा उत्तर मैले तपाईँलाई दिन बाँकी नै छ, म अहिले दिन्छु होइन, असहयोग गरेँ म दिन्छु होइन।
काम गर्न असहयोग गरे।
र त्योभन्दा पहिला तपाईँले फेरि अहिले सोधेको कुरालाई म भन्छु कि होइन, सूर्य चिन्ह कसैले चाहेर, कसैको चाहनाले होइन चाहेर पाउने कुरा होइन कि, त्यो एउटा पार्टीले पाएको लोगो हो। पार्टी को हो, मूल पार्टी को हो, पार्टीमा पार्टी भने एउटा व्यक्ति हो र पार्टी भनेको त के हो भन्दाखेरि तपाईँको एउटा जनताको सामूहिक होइन एउटा प्रतिबिम्बको रूपमा खडा भएको एउटा संस्था हो होइन। त्यो संस्था जहाँ हो त्यसले पो पाउने हो त।
तर सडकबाट नियुक्ति गरेर हुन्छ, महाधिवेशनमा जो हारे मसँग पराजित भए उनीहरूलाई सडकबाट पार्टी प्यालेसबाट नियुक्ति गरिदिने भनेर त आरोप लागेको छ नि तपाईँहरूलाई। ओलीले भन्नुभएको छैन यो कुरा, सुन्नु भएको छैन तपाईँले?
उहाँ पनि महाधिवेशन नियुक्ति हुनुभएको होइन क्या, उहाँलाई पनि सडकबाटै त्यस्तै गरेको हो नि। एक त एमालेमा हुनुहुन्थ्यो होला, त्यो अर्को कुरा होला, माओवादी अर्को कोही थियो होला, प्रचण्ड हुनुहुन्थ्यो अर्को कुरा होला।
महाधिवेशनबाट म आएको,
जब यो दुईटा पार्टी होइन एकताको प्रक्रियामा गयो, एकताको पार्टी जसरी एकता भयो नि त्यसरी प्रचण्ड केपीलाई गरे जस्तै अब केपीलाई कारवाही गरेपछि त्यो ठाउँ खाली भयो, त्यसपछि माधवलाई गरे। यो सडकको होइन, हार्न जित्न त हिजो अरूले पनि हारेको छन्, अरूले पनि जितेका छन्, त्यो ठुलो कुरै भएन नि।
तर पनि सडकबाट भन्नुभएको छ नि तपाईँले।
हिजोको कुरा थियो त्यो, एकपल्ट हारेको मान्छे सधैँ हारिरहन्छ र केपी शर्मा ओलीले पनि झाबाट एकपल्ट हारे हो त पछि जिते। त्यस्तै हिजो पहिला होइन तपाईँको के अरे माधव कुमार नेपालले हारेको थियो होला,
तर तपाईँले महासचिवको हस्ताक्षर किन झार्न सक्नु भएन भन्नुहोस् त?
कसको
महासचिवको
मासु हस्ताक्षर के झार्ने
हजुर, जस्तो महासचिवलाई तपाईँले हस्ताक्षर किन गर्न सक्नु भएन, उहाँलाई कन्भिन्स गरेर यतातिर ल्याउन किन सक्नु भएन भन्नुहोस् त?
होइन, यो व्यक्ति त्यो त केपीलाई नै किन ल्याएन अध्यक्षलाई भने भएको नि त्यो त तपाईँले कसलाई, यसमा कोही जबरजस्ती कुरा होइन क्या। यसमा कुरा के हो भने के
तर तपाईँको विधानमा स्पष्ट लेखेको छ नि होइन, दुईजना अध्यक्षको हस्ताक्षर अनिवार्य गर्नुभएको छ नि विधानमा नेकपाको।
हो, अहिले पनि दुईजनाकै छ त, तर अध्यक्ष चाहिँ अध्यक्ष पार्टीको नीति विधि कानुन केही मानेन, पार्टीको एउटा होइन नीति नियमै मानेन, पार्टीका एउटा चाहिँ तपाईँको अल्पमत बहुमतको कुरालाई पार्टीको आधारभूत सिद्धान्त मानेन भने त कार्यक्रम अर्को राख्नु पर्छ।
अनि
अहिले पनि दुइटैकै हुन्छ त, तपाईँले देख्नु भएको छैन प्रचण्ड र होइन तपाईँ माधव कुमार नेपाल दुइटैको सिग्नेचर छ, त्यो त त्यो विधानै त्यही छ नि।
तर निर्वाचन आयोगले यो कुरा मान्यता दिएको छैन है शर्माजी। अहिले निर्वाचन आयोगले तपाईँहरूलाई कुनै पनि गतिविधिलाई मान्यता दिएको छैन, यो कुरा स्पष्टसँग छ।
निर्वाचन आयोग यो प्रोसेस ठिक छ, मैले बुझेँ निर्वाचन आयोगले हाम्रा हो किन
तपाईँहरूले आफ्नो क्लेम गरिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो क्लेम गरिरहनु भएको छ। अब म फेरि फोकस हुन गएँ
त्यसमा केही छैन। सुन्नुहोस्, यही कुरालाई म भन्छु, त्यसमा केही किन छैन भने निर्वाचन आयोग एउटा प्रोसेसमा छ त। अब होइन निर्वाचन आयोगले 441 होइन लाई उसले मान्यता दिएको छ, 441 को बहुमत जो हुन्छ त्यही पार्टीलाई दिन्छ, त्यही पार्टीले गरेको निर्णय मान्छ कि उसले। त्यो अब उसले आफ्नो चाहिँ सूचीकृत गर्ने प्रोसेसमा उसले आफै बताउँछ। अहिले चाहिँ एउटा प्रोसेसमा छ, त्यो कुरा सही छ।
शर्माजी, अब यो असहयोगको कुरा अघि हामीले गरेका थियौँ, तपाईँहरूले काम गर्नलाई असहयोग त गर्नुभयो नि प्रधानमन्त्री ओलीलाई।
ल असहयोग कुरा अब यो मैले एकदमै होइन मैले केही ठाउँमा भनेर पनि आइरहेको छु, हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई असहयोग गरेको हो। असहयोग दुईवटा निर्णयमा हामीले असहयोग गरेको, हाम्रो पार्टीले असहयोग गरेको हो। म प्रुफसहित भन्न चाहन्छु होइन, उहाँले हाम्रो पार्टीलाई फुटाउने भित्री मनसाय राख्नुभएछ, सुन्नुभयो। र उहाँले एउटा के गर्नुभयो भन्दाखेरि दल विभाजनको विधेयक अध्यादेश बनाउनु छ त्यो होइन, अध्यादेशको रूपमा ल्याउनु भयो। सँगसँगै त्यहाँ चाहिँ होइन यो संवैधानिक नियुक्तिको कुराको अर्को अध्यादेश पनि छ। त्यो कुरा नेपालको संविधानले परिकल्पना गरेको हाम्रा सबै खालका अनुभव, तिक्तता होइन एकदम अप्ठ्याराहरू सबैलाई केलाएर संविधान निर्देश गरेको जे चिज थियो नि, अहिले पार्टी होइन यति वर्षसम्म फोड्न हुँदैन होइन, पार्टीमा यति अध्यादेश कुरा, त्यो अध्यादेश असहमति होइन, त्यसलाई पार्टीले फर्कायो होइन, त्यो असहयोग गरेको उहाँले त गर्नुभएको थियो, त्यो उहाँले उहाँको सरकारले गरेको त्यो कामलाई के गरेको भन्दाखेरि असहयोग गरेको हो, नम्बर 1 होइन।
मैले अध्यादेशको कुरा आयो, त्यसमा तपाईँको असहमति रह्यो, विमति रह्यो।
नम्बर 2 कुरा होइन, तपाईँलाई म के भन्छु भने एमसिसीको कुरा छ होइन, एमसिसीको कुरा गर्दाखेरि एमसिसीको कुरालाई पनि पार्टीले असहयोग गरेको अघिल्लो माघमा, अघिल्लो वर्ष एक वर्ष पुग्यो होइन, यो एक वर्ष अगाडिको माघमा बसेको केन्द्रीय समितिको बैठकमा देशको होइन, देशको तपाईँको एउटा भू हैन भौगोलिक अखण्डताको कुरा, स्वाधीनताको कुरा, सार्वभौमिकताको कुरालाई असर पर्न सक्ने हैन एउटा ठुलो रणनीतिक महत्त्व राख्न सक्ने एमसीसी जस्तो सम्झौता त्यसरी गर्नु हुँदैन हैन। सबभन्दा सार्वभौम हैन सत्ता, सार्वभौम शक्ति, सार्वभौम हैन एउटा ताकत भनेको संविधान के अरे संसद हो। त्यो संसदले हैन संसदको बहुमत पुर्याएर उनीहरूलाई त्यो सम्झौता गरिदिने हो भने अनि भोलि त्योभन्दा माथिको हुन्छ एमसीसी हुन्छ, एमसीसीभन्दा माथि भयो भने एमसीसी फेरि उनीहरूका विवादित सबै कुराहरू आउँदै गर्दा एमसीसी तपाईँको इन्डो पेसिफिक रणनीतिसँग जो एउटा सैन्य गठबन्धनको रूपमा अगाडि बढिरहेको छ त्यो हो, त्यो जोडिएको कारणले हैन एमसीसीलाई पनि केन्द्रीय समितिले के भन्यो भन्दाखेरि यसरी तिमीहरू पास गर्ने होइन, ल एमसीसीको बारेमा पास गर्नु हैन विदेशी सहयोग ल्याउने आदि त्यही छ भने त्यसमा परिमार्जन सहित छलफल सहित बहस सहित गर्न सकिएला अर्को कुरा, तर यसरी गर्नुहुन्न भनेर हाम्रो के गर्यो भन्दाखेरि केन्द्रीय समितिले रोकेको।
भनेपछि अध्यादेश र एमसीसी दुईवटा।
उहाँलाई खासमा गर्न नदिएका दुईटा काम हुन्, यिनी एकदम जायज कुरा छन्। अब बाँकी कुन काम उहाँलाई गर्न दिएन, उहाँलाई सोध्नुहोस्। तपाईँ एउटा मिडियाकर्मीको हिसाबले तपाईँसँग एक्सेस होला हैन, उहाँले त देश विदेशका सबैलाई दिइराख्नु भएको छ, तपाईँले पनि लिनुहोला दिनुहोला हैन। त्यति बेला तपाईँले प्रश्न सोध्नुहोस् के के दिएनन्, त्यत्तिकै आरोप लगाएर हुन्छ, सबै कुरा दिएका छन् नि, नदिएको हैन उहाँलाई उहाँले
ठिक छ शर्माजी, अब मैले अर्को प्रश्न गरेँ। तपाईँहरूले भन्नुभयो दुईटा काम गर्न हामीले प्रधानमन्त्री केपी ओलीलाई दिएनौँ, एउटा अध्यादेश ल्याउन दिएनौँ, अर्को एमसीसीको पास गर्ने अवस्था हामीले सिर्जना गर्न दिएनौँ, हामीले अवरोध गऱ्यौँ।
दिएन।
अब ठिक छ, प्रधानमन्त्री केपी शर्मा ओलीका सारा यी गतिविधिहरूको बारेमा हामीले कुराकानी गर्दै गर्दा र नेपाल बन्दको प्रसङ्ग जोड्दा अब के नेपाल बन्द फेरि दोहोरिन्छ कि 22 गतेको नेपाल बन्द अन्तिम नेपाल बन्द हो तपाईँहरूको?
अब यस्तो यो चाहिँ सरकारको रवैयामा भर पर्छ। कोही आन्दोलनका कुराहरू प्रिपेयर
त्यो भनेको के? त्यो भनेको के? प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने कि के? त्यो भनेको के? प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने कि अदालतले तपाईँहरूलाई तुरुन्तै संसद पुनर्स्थापना गर्नुपर्ने? के हो स्पष्ट भन्नुहोस् न।
स्पष्टै छ त। प्रधानमन्त्रीले राजीनामा त स्वतः उहाँ त हैन तपाईँको केयरटेकर नै भइसक्नुभयो हैन, उहाँले यी अहिले गरिएका सबै के कदमहरू चाहिँ रोक्नु पर्यो हैन। अदालतले त अब तपाईँको संसद पुनर्गठन त अदालतले गरि नै हाल्छ हैन। त्यसो भएको हुनाले उहाँलाई हैन अब नैतिक रूपले पनि हैन यो देशको प्रधानमन्त्री भएर बस्ने अधिकार हुँदैन, छैन। उहाँले यो देशको जनताको भावनाको सही ढङ्गले प्रतिनिधित्व गर्नु हुँदैन, गर्न सक्नु हुँदैन। त्यसकारण
भनेपछि नेपाल बन्द हुने सम्भावना फेरि छ। 22 गते मात्रै होइन, तपाईँहरूले फेरि पनि गर्न सक्नुहुन्छ।
होइन अब यस्तो नि, नेपालभन्दा रहरले चाहनाले गर्ने कुरा होइन, यसमा ठुलो नसानो हुन्छ।
होइन, छ कि छैन त्यो भन्नुहोस् न। परिस्थिति त तपाईँले व्याख्या गरिसक्नुभयो त।
त्यसैले म के भन्छु हो, त्यही भएको हुनाले यो अन्तिम यसकार यति बेला हुनेछ जति बेला के हुन्छ जनताका सबै अधिकारहरू, जनताका खोसिएका, जनताका हैन यी हैन संविधानका यी हैन तपाईँका प्रहार गरिएका चिजहरूबाट जनताले हैन आफ्नो संविधानको सही ढङ्गले रक्षा गर्छ।
नेपाल बन्द फेरि दोहोरिन सक्छ
त्यसपछि यो चाहिँ स्वतः अगाडि बढ्छ। जबसम्म यी कुराहरू बन्दै जान्छन् जनताले आफ्नो आन्दोलनका आफ्ना रूपहरू बनाउँछन्, त्यसमा पार्टीले त्यसको नेतृत्व गर्छ। त्यसकारण यी कुराहरू समय परिस्थितिले निर्धारण गर्ने कुराहरू
भनेपछि नेपाल बन्द दोहोरिन पनि सक्छ।
सक्छ।
22 गतेको नेपाल बन्द अन्तिम नेपाल बन्द नहुन सक्छ।
नेपाल बन्द मात्रै हुँदैन नि, तपाईँको यही संविधान जोगाउनको लागि त अब त जनता सडकमा आएर हैन बन्द गरिदिने मात्रै कुरा छैन कि आन्दोलन तपाईँले एकपल्ट 62-63को आन्दोलनलाई फर्केर हेर्नु न हैन, त्योभन्दा भीषण आन्दोलन अब यहाँ हुन्छ।
तर तपाईँलाई थाहा छ कि छैन, अहिले केपी ओलीका विशेष मान्छेहरूले साइबर सेना खडा गरिसके। तपाईँलाई त्यति सजिलो छ अहिले तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ?
अनि त्यो के हो, त्यो बुझ्नु भएको छ तपाईँले साइबर सेना भने?
त्यही तपाईँलाई म सोध्दैछु, खडा गरिसके तपाईँलाई जानकारी छैन?
साइबर सेना भनेको यो प्रोपोगान्डाको एउटा नयाँ अस्त्र हो। भएका नभएका कुराहरू ल्याएर हैन आफ्नो पक्षमा माहौल बनाउने, नभएका कुराहरू गरेर आफूलाई शुद्धकरण गर्ने हैन। अहिलेका हैन यो सोसल मिडियाहरूमा हैन अब अरू कसैलाई हैन आइरहेछ नि हैन, एउटा त यो अर्को हिसाबले भन्दा साइबर क्राइम गर्ने एउटा टोली हो।
तपाईँलाई थाहा छ कि छैन? अरिगालको विषय प्रसङ्ग थियो, अरिगालमा अहिले साइबर सेना पनि थपिएका छन्।
अनि यसले आन्दोलन रोक्ने यसबाट हुन्छ।
शर्माजी, तपाईँ अलिकति जानकारी छ कि छैन तपाईँलाई?
ठिक छ, यिनी साइबर सेना होइन कि यहाँ तपाईँले हैन हतियारबद्ध भएका हैन कस्ता कस्ता सेनाहरूलाई जनताले तह लगाएका छन्। साइबर सेना भने यिनी यस्तै प्रोपोगान्डा गर्ने तरिकाहरू नि, यसबाट कोही आत्तिनु पर्ने तपाईँहरू कसै कोही कसै त्यो त केही होइन नि, त्यो नाउँ पो दिएको त त्यो केही, त्यो त यस्तो हो कि सरकार सुन्नुहोस्, सरकारी नियुक्ति गरेर कोही जीएम भएर कोहीले केही नियुक्ति पाएर कोही कहीँ कतै पोस्ट पाएर हैन अनि उनीहरूले के गर्ने भन्दा दिनभरि बसेर फेसबुक चलाउने हैन, ट्विटर चलाउने अथवा सोसल मिडियाहरूमा तथा नामहरूलाई गाली गर्ने हैन, हाम्रो चाहिँ हैन अब प्रधानमन्त्रीको जय जयकार गर्ने एउटा त्यो के हो भन्दाखेरि एउटा त्यो टुकुडी हो क्या, त्यो एउटा चाहिँ तपाईँको एउटा के सेना हो, सेना
तपाईँहरू ब्याक हुनु न होइन? त्यसो भए तपाईँको विरोध निरन्तर जारी रहन्छ, सडक प्रदर्शन निरन्तर हुन्छ। तर तपाईँहरूसँगै भएका मान्छेहरूले पनि तपाईँलाई छोडेका छैनन् र कस्तो कुरा गर्नुहुन्छ तपाईँ शर्माजी? तपाईँहरूसँगै भएको हिजोसम्म त्यत्रो लामो समयदेखि वर्षौँदेखि सँगै रहेका साथीहरू छोडेनन् तपाईँहरूलाई?
हुन्छ। अनि त्यहाँदेखि छोड्दै गइरहेर आएका साथीहरू हुन्, सुन्नु न, हुन्छ होइन।
अनि छोडे कि छोडेनन्? कोही त मन्त्री पड्काइसक्यो त, मन्त्री खाए त उहाँहरूले।
म तपाईँलाई के भन्छु भने हामी हैन, म त एउटा मार्क्सवादी विद्यार्थी हुनुको नाताले म के भन्छु भने हामीसँग पार्टी भनेको विपरीतहरूको एकत्व, पार्टी भनेको एउटा एकमाना एकत्व हुन। तपाईँ मान्छे स्वयं सुन्नु न, हो, त्यसैले म तपाईँलाई के भन्छु भने होइन, मान्छे स्वयं आफैमा विपरीत छ।
त्यो उहाँले किन छोड्यो त? तपाईँहरू असल भएको भए त बसिरहन्थ्यो होला नि त।
हाम्रा कहिले चाहिँ नेगेटिभ र होइन पोजिटिभ भाइबहरू चल्छन् भने समाजमा, पार्टीमा यहाँ त के छ भने नेगेटिभ र पोजिटिभहरू कुरा मतलब त्यस्ता भाइबहरू चल्छन् अथवा विपरीतहरूको एकत्व पार्टी भएको हुनाले यहाँ राम्रा मान्छेहरू हामी अहिले पनि यहाँभित्र सुन्नुहोस्, साथीहरू मात्रै होइन, हामी यहाँ भएका राम्रा मान्छे पनि छौँ, केही खराब पनि होला होइन, त्यता केही राम्रा पनि होला, खराब पनि होला, तर यहाँ अहिले जो हिजो कहाँ थिए भन्ने हिसाबले भन्दा पनि उनीहरूको व्यवहार, उनको आचरण, उनीहरूको स्वभाव, त्यो त उनीहरूको हो।
त्यो साथीहरूलाई तपाईँले किन समेट्न सक्नु भएन भन्नुहोस् त? अनि ठिक छ, त्यो रातारात परिवर्तन भयो त साथीहरू, तपाईँले देख्नु भएको छ आँखै अगाडि, तपाईँले किन समेट्न सक्नु भएन भन्नुहोस् त?
त्यसलाई तपाईँ पत्रकार भएको हुनाले म के भन्छु भने एउटा खोज पत्रकारिता गरेर त्यसको खास रहस्य पर्दाफास गरिदिनु न।
होइन तपाईँ भनिदिनुहोस् न, होइन भनिदिनुहोस् न, तपाईँले किन समेट्न सक्नु भएन?
त्यसको रातारात किन चेन्ज हुनुको कारण के हो
आफ्नो दलभित्र आफ्नो समूहभित्र किन राख्न सक्नु भएन भन्नुहोस् त?
सुन्नु न। होइन, यो कसैलाई राखेर राख्ने कुरा होइन, मलाई कसैले राखेको होइन, पार्टी कसैलाई राखेर हुँदैन, त स्वतन्त्र। हामी त मान्छेले के बुझ्ला, राजनीति भनेको त हो, राजनीति गरेर कतिपयले के गरेका छन् भन्दाखेरि होइन भ्रमलुट गरेका होलान्, ठगेका होलान्, अथवा कसैले कतैलाई दुःख दिएला, यो होला, नेगेटिभली यसलाई पनि दुरुपयोग गरेर राजनीतिलाई बदनाम गर्न खोजेका होलान्। मूलत राजनीति भनेको सेवा गर्ने हो नि त, जनताप्रति समर्पित कुरा हो नि त। जनतालाई जनताप्रति समर्पित गर्ने, जनताको पक्षमा बोल्ने, समर्पित गर्ने होइन, त्यो मान्छेलाई कसैले ल्याउने फकाउने त्यस्तो होइन, यो त स्वतः स्फूर्त गर्ने कुरा हो राजनीति भनेको।
त्यो किन जानुभयो त उहाँहरू? प्रश्न त्यो आउँछ नि त, वर्षौँदेखि सँगै हुने, यत्रो सङ्घर्ष गर्ने, होइन, ज्यानलाई चाहिँ हत्केलामा राखेर तपाईँहरू हिँड्ने, अहिले आएर ग्रुप समूह परिवर्तन छ।
त्यस कारण हो, अब किन जानुभयो त्यसै एकदम हो, त्यही कुरा मैले तपाईँलाई भनेको कि किन जानुभयो। अब हेरौँ कि, अब हेरौँ किन जानुभयो भन्दाखेरि उहाँ गएर के गर्नुभयो, ल को को जानुभयो ल भन्नुहोस्, गएका मान्छे के हुनुभयो, के पाउनुभयो, के पाउनुभयो, के पाउनुभयो हो, मैले भने के पाउनुभयो, किनभने उहाँहरूलाई स्वार्थ रहेछ, उहाँहरूलाई के प्राप्त गर्नु रहेछ जनताको सेवाभन्दा, संविधानको रक्षाभन्दा, इतिहासले सुम्पिएको यो जिम्मेवारीलाई पुरा गरेर होइन यो संविधानलाई कार्यान्वयन गर्नुको सट्टा होइन एउटा कलिलो बिरुवा जहाँ संविधानको होइन
टोपबहादुर जानुभयो, मणि थापा जानुभयो, प्रभु शाह जानुभयो, अब म को कसको नाम लिउँ? अब दुई तिनजनाको नाम लिएँ त मैले। तर लेखराज भट्ट र रामबहादुर थापा बादलले पनि साथ दिनु भएन तपाईँहरूलाई,
दिनु भएन, त्यो त जगजाहेर नै छ नि।
त्यो किन दिनु भएन?
त्यसैले मैले के भनेको भने समाजमा होइन विभिन्न थरीका मान्छे हुन्छन्, त्यो मान्छे हाम्रो पार्टीभित्र पनि हुन्छ, पार्टीभित्र भएको हुनाले अब हामीले जजमेन्ट गर्ने जनताले बुझिसके नि त, मैले तपाईँलाई के भन्नुपर्छ र होइन, जसले होइन जनताले होइन तपाईँको यो होइन 70 होइन 80 वर्षदेखि पहिलादेखि एउटा अपेक्षा गरेको आफैले लेख्ने, जनताको होइन मतबाट प्रतिनिधि भएर चुनिएका मान्छेले लेख्ने जनताको संविधान बनाउने कुरालाई यहाँ जो पुरा गरिएको थियो यसलाई चाहिँ होइन कोल्याप्स गर्न, यसलाई सक्न, यसमाथि धावा बोल्ने जो प्रयत्न गरियो, धावा बोल्न प्रयत्नमा गरेका प्रयत्नहरूमा चाहिँ सपोर्ट गर्ने मान्छेहरू त्यो प्रतिगामीहरू भए, जसले जनताको भावना, जनताको चाहनामाथि आक्रमण गरे अथवा त्यसलाई सहयोग गरे होइन। यसरी हेर्दाखेरि त्यो किता त्यता गयो, जसले यो होइन तपाईँको के गरे भन्दाखेरि यसको रक्षा गर्नुपर्छ भने त्यो चाहिँ होइन आन्दोलनमा आए, सडकमा आए, यसको बारेमा आवाज उठाए। यो पार्टीको कुरा मात्रै होइन, तपाईँले नागरिक समाजका हेर्नुहोस्, त्यो कोही त छैन त। नागरिक समाजका मान्छेहरू आज तपाईँले यसरी कुरा गर्दै गर्दा म तपाईँ मार्फत भन्ने सबै नेपाली जनतालाई भन्दै गर्दा आज कसले यो कुरालाई ठिक भनेको छ, यहाँ कति के भरम पर्यो भन्दाखेरि यो त होइन यो फलानु पद पाउनलाई गरेको हो भनेर कहिलेकाहीँ होइन अब के छ भन्दाखेरि हाम्रो पार्टीका नेताहरू यिनीहरू यही प्रधानमन्त्री नपाए हुनाले गर्यो भने यो होइन, हामीलाई त्यो कसले प्रधानमन्त्री पाउला नपाउला यिनी त अरू नयाँ पनि हुन सक्छन् होइन, एक एक क्यापेबल मान्छेहरू हुन्छन् होइन। त्यो लडाइँ यो होइन कि यो त संविधानको रक्षाको लडाइँ हो, यो कुरा बुझ्नु पर्यो। संविधान रक्षाको लागि होइन सबै एकताबद्ध छन् होइन, हाम्रो पार्टीमा छन् भनेको होइन, सबै नागरिक समाजका। तपाईँले त देख्नुभयो आएर त बसै छ। अब तपाईँको मानहानीको मुद्दा हाम्रो होइन श्रीमानहरू होइन पूर्वका होइन पूर्व तपाईँको के अरे होइन प्रधान न्यायाधीशहरू समेत होइन अब मानहानी मुद्दालाई चाहिँ किनभने उहाँहरूले संविधान भने यो है भनेर संविधानलाई एउटा होइन रिटायर्ड लाइफमा उहाँहरूले संविधानलाई सही व्याख्या जनतालाई बुझाउनु यो है संविधान लेख्यो भन्नु जनताले बुझेका पनि थियो अलरेडी। त्यसो गर्दै गर्दाखेरि मैले भनेको त्यो सबै तब्का के छ भन्दाखेरि अहिले होइन एक ठाउँमा छ, हाम्रो पार्टी मात्रै होइन होइन आफ्ना आफ्ना योजनाहरूसहित होइन त्यसको विरोध गरिरहेका छन् होइन भने अब केही अवसर खोजेका होइन केही त्यो त घटनाक्रम त्यही नै पुष्टि गर्छ होइन, साथीहरू त्यतिर छन्, तिनीहरूले अरूलाई लाउँछन्।
ठिक छ, अनिल शर्माजी हाम्रो हेडलाइन नेपालको स्टुडियोमा आइदिनु भयो, हेडलाइन विशेषमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि, मलाई चाहिँ अब यो केही समसामयिक कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि र तपाईँको सिङ्गो यो च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
नमस्ते।